नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा बिदेशीको बुइ चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ। र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि, किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन, किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु।